फाइनली गाइज यार सिसन दाइलाई भेट्यो, यस्तो लकी गाइज, के यार के भन्नु यार दा, बिग फ्यान दा।
के छ बाबु? त्यसको आन्सर खास गरी तिमीलाई नै थाहा छ, यो भिडियो हेरिरहेको सबैलाई नै थाहा छ के हो भनेर।
त्यो ढुङ्गाभित्र लुकाएको छु मैले चाहिँ, मान्छेले देख्दा पनि छक्कै पर्छ होला। ओए छ यार छ। So let's go guys, finally I got it होइन। So ladies and gentlemen, welcome back to my new भ्लगमा चाहिँ फाइनली रेडी भइसक्यो क्लास जानलाई। 8 बजी पुग्नुपर्ने, 7:27 नै भइसक्यो, अलिकति लेट भइसक्यो। अन्त जहिले त्यस्तै हुन्छ क्या, फेरि अल्छी लास्टै अल्छी भएको छ, त्यस्तो चाहिँ गर्नु हुँदैन। सबैजना बिहान चाहिँ चाँडै उठ्नुपर्छ है। लाग्छ कति 30-40 मिनट लाग्छ क्लास पुग्नु। So let's go guys. So alright guys, अस्ति चाहिँ मैले यहाँ पर चाहिँ 100 रुपियाँ चाहिँ लुकाएर राखेको थिएँ क्या ढुङ्गाको मुनि। एकजना दिदीले चाहिँ क्लास अगाडि 200 रुपियाँ भेट्नु भएको थियो रहेछ क्या पैसा, अनि आएर हाम्रो क्लासमा भेटेको पैसा लिएर आउनुभएछ। अनि रोहनजीलाई दिनुभएको थियो क्या क्लासमा, अनि भाइ तिमी चक्लेट खाऊ ल भनेर दिनुभएको थियो, रोहनजीलाई दिनुभएको थियो 200 रुपियाँ थियो। रोहनजीले फेरि भरे मलाई दिनुभयो, चक्लेट किन्नु तपाईँ किन्नु भन्नु। अनि 4जना थियो, मैले चक्लेट खाने भने फेरि मैले चाहिँ के भन्यो भने त्यो चक्लेटहरू खान खासै इन्ट्रेस्ट लाग्दैन नि त। अनि मैले चाहिँ के भने बाहिर माग्नेहरू बसिरहेको हुन्छ नि त बिचरा, अब भेटेको पैसा हो होइन, अनि उहाँहरूलाई दिउँ न त बरु भनेर 200 रुपियाँ थियो। अनि 100 रुपियाँ चाहिँ मलाई दिनु भन्नुभयो रोहनजीले, अनि मैले एकजनालाई दिएँ। 100 रुपियाँ चाहिँ के भयो भने रोहनजीलाई दिनु भनेको त्यहाँ मान्छे नै भेटेन क्या, माग्ने नै भेटेन। त्यो अरू बेला चाहिँ टन्नै हुन्थ्यो। अनि पर गएर भरे त्यहाँ पनि हेरेको छैन। सो मैले चाहिँ यहाँ पैसा लुगाएको थिएँ, छ कि छैन हेर्नु है, त्यो ढुङ्गाभित्र लुगाएको छु मैले चाहिँ, मान्छेले देख्दा पनि छक्कै पर्छ होला। ओए छ यार छ। So let's go guys, finally I got it होइन। अस्ति मैले कहिले यो आज आइतबार सन्डे हो होइन, मैले चाहिँ यो लुगाएको पैसा चाहिँ कहिले शुक्रबार पनि दिँदा थिएँ, बिहिबार पनि बुधबार लुगाएको पैसा हो। घर लानु हुँदैन भन्थ्यो नि त होइन, भेटाएको पैसा चाहिँ घरतिर लगेर जानु हुँदैन अरे भन्थ्यो। अनि मैले चाहिँ यहाँ ढुङ्गामा लुगा राखेको, यो चाहिँ टक्क सही रहेछ है। अब त्यहाँ लगेर दिन्छु। एकजना दाइ बसिरहेको हुनुहुन्छ क्या बिचरा, कस्तो दुःख गरेर बसिराख्नुहुन्छ। ढुङ्गा मुनि लुगाएको पैसा धन्न जस्तो रह्यो। म त त्यो गाडीहरू राख्छ नि त, अनि गाडीमा त्यो ढुङ्गा हाल्दा चाहिँ निकालेर लगिदिन्छ होला भनेको, धन्न लग्दैन रहेछ। बवाल मजा भयो, सो अब लगेर दिउँ है त, मजा आउँछ। यस्तो भेटाएको पैसाहरू चाहिँ के भन्छ, रुम लागेर घर लगेर जानु हुँदैन भन्थ्यो नि त होइन। के हो लगेर जानु हुँदैन भन्थ्यो, तर मैले सानो हुँदा बच्चामा के बजार गएर आउँदा बाटोमा 1000 रुपियाँ भेटेको थिएँ क्या, घर लानु हुँदैन भन्थ्यो नि। तर मैले चाहिँ के गरेँ भने त्यतिखेर 1000 रुपियाँ भेटेको थिएँ म, त्यतिखेर कतिमा 7-8 क्लासमा पढ्थेँ क्या। अनि म चाहिँ बिजनेस गर्छु भनेर घरमा लगेर 1000 रुपियाँले कुखुरा किनेर पाल्छु अनि त्यसले धेरै पैसा हुन्छ भनेर मैले कति 1000 रुपियाँले त्यो लगेर होइन कुखुरा किनेँ एउटा। मैले त किनिनँ, मामुहरूलाई किन्नु भने मैले त त्यो गरिनँ, अनि मामुहरूलाई दिएँ, किनिदिनु भयो एउटा कुखुरा पोथी क्या किनिदिनु भयो। पोथीले अब अन्डा दिन्छ अनि धेरै कुखुरा हुन्छ नि त। पछि भयो पनि क्या कति धेरै कुखुराहरू भएको थियो त्योबाट, अनि कति धेरै अर्निङ पनि भयो क्या, लाइक त्यस्तो कुखुरा बिजनेस। यहाँ गएर त्यहाँ पानी रहेछ नि, अस्ति यहाँ माथिबाट हेर्दाखेरि केही थिएन क्या, सबै छोपिरहेको थियो। हेर्नु त यस्तो दामी पानी रहेछ, यहाँ धाराहरू भएको कस्तो राम्रो सुहाउँथ्यो है। उता उसमा केमा के पो भन्ने ठाउँमा छ क्या, लगनखेल भन्दा उता कृष्ण मन्दिर साइडमा यस्तो दामी पानी भएको ठाउँ हेर छोपेर यस्तो राम्रो राम्रो ठाउँ छ है। यहाँ पोखरी बनाए पनि एउटा कुवा बनायो, सफा कुवा बनायो भने कस्तो राम्रो हुन्छ होइन, भन्न निकालेछ यार। सो मजा आयो, बिहानै देख्न सक्नुहुन्छ बिहानको घाम, वा। सो गाइज फाइनली त्यो दाइहरू त्यहाँ बसिराख्नु भएको रहेछ, अब गएर दिन्छु म। पहिल्यैदेखि यो दाइहरूलाई नि लाइक भेटाएको पैसा त हो होइन, अनि किन चक्लेट खाने भन्दै थियो, फेरि 4जना थियो ठ्याक्क चाँडा किटक्याट नै आउँदै थियो क्या, अनि किटक्याट खाने गएर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
खाने भन्ने प्लान थियो तर टाइम। सो दाइ चाहिँ त्यहाँ बसिराख्नु भएको छ। दाइ यो तपाईँलाई खाजा खानुलाई है, खाजा खानुभयो कि छैन? हजुर ए खाजा खानु ल एकछिनमा।
खाएको छैन।
के भएको हजुरलाई?
खुट्टा भाँचेको।
खुट्टा भाँचेछ? एउटा कि दुइटा?
एउटा।
ए त्यो त अनि हस्पिटल गएर औषधिहरू गराउनु भयो भने थियो नि।
होइन, औषधि अपरेसन सपरेसन सबै गरिसक्यो, स्टिल ढाए।
ए ए
भारी बोक्न सक्दैन है।
हजुर, त्यही त नि, गाह्रो छ जिन्दगी है। त्यस्तै हो दाइ जिन्दगी भनेको, लाइक जसरी नै अब आफू खुसी चाहिँ हुनु रहेछ कि होइन। अब सबैको लाइक कसैको हात हुँदैन, कसैको खुट्टा हुँदैन, कसैको अब सबै थोक भएर पनि त सुख हुँदैन नि त। अनि जस आफू चाहिँ खुसी हुनुपर्ने रहेछ कि, जिन्दगी नै त्यही हो कि होइन। खुसी आफूभित्रै लुकेको हुँदो रहेछ, आफू आफ्नो मन खुसी भयो भने चाहिँ सबैतिर खुसी हुँदो रहेछ त है। सो त्यो दाइ के गर्नु अब राम्रो के गर्न सक्नुहुन्छ भने चाहिँ केही गर्नुहोस्, घरमै बसेर यताउता अलिअलि राम्रो हुनुहुन्छ।
घरमै बसेर गर्ने काम छ भने हात त छ।
हजुर हजुर।
है। अब खुट्टाले काम दिँदैन।
छ, बसेर गर्ने काम छ भने म गर्न सक्छु।
हुन्छ, ल आफ्नो ख्याल गर्नु होला है, औषधि सौषधि गर्नु, खाजा खानु है टाइममा। हस् हुन्छ, धन्यवाद।
जय होस् हजुरको, जय होस्।
हस् हुन्छ, त्यस्तो होइन, ल आफ्नो ख्याल गर्नु है त, वर्ष।
जहाँ पुगे पनि आफ्नो जित होस्।
हुन्छ हुन्छ हुन्छ, ल आफ्नो ख्याल गर्नु होला है त, खाजा खानुहोस् ल। ठ्याक्कै जाने टाइम भएछ अगाडि। कस्तो घाँटी दुख्यो यार। हाड न गाइज यार, मान्छेहरू ठिकै हुनुहुँदो रहेछ। लाइक एउटा खुट्टा चाहिँ भाँचेको अरे, अनि लाइक के गर्यो भने त हातहरू दुइटा त छ, लाइक मलाई सक्छ जस्तो लाग्छ, नसक्ने हुन्छ र गाइज, हुँदैन नि है। I don't know किन के प्रब्लम होला, तर सबैको उस्तै हुँदैन नि त। फ्यामिली अब प्रब्लम होला, अब अर्निङ गर्ने अब कोही छैन भने अब सबै कुरा मान्छेहरू सबैलाई मिल्दैन नि त, सबै कुराहरू सबैलाई सबै सोचे जस्तो मिल्ने भए त जिन्दगी कस्तो हुन्थ्यो होला होइन। सबै त्यही भएर सबैको उस्तै हुँदैन। 8:02 भएछ गाइज, 2 मिनट लेट भयो जस्तो। फाइनली म कन्सल्टेन्सी चाहिँ आइसक्यो, तर let's see आज क्लास यता छ कि उता छ थाहा छैन, उता बनाउँदैछ कि अनि क्लास छैन। This is my consultancy. यो हुन्छ नि यहाँ जापानिज आइल्टस सबै एकै ठाउँमा छ, आइल्टस पिटी कोरियन इङ्ग्लिस नि के हो यार यो सुन्दा नि, भेरी नाइस भेरी नाइस भाइ, केही छैन। सो अलराइट गाइज, म चाहिँ अहिले क्लासमा छु, सबलाई देखाइदिन्छु है अब म। भागेको। सो क्लास सक्यो है हाम्रो चाहिँ फाइनली, अहिले भर्खर क्लास सक्यो अनि अब चाहिँ चलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ जस्ट लगनखेलको टपमा बसेर भ्यू हेरिरहेको छु हामी चाहिँ है, मजा छ जिन्दगी। यहाँबाट क्या दामी भ्यू देखिँदो रहेछ क्या तल, म तपाईँहरूलाई भ्यू देखाउँछु वेट। यो चाहिँ आजको हाम्रो पढेको लागि लेसन 9 पुग्यौँ हामी चाहिँ, लेसन 9को छ यहाँ चाहिँ। जस मजा आइरहेको छ पढ्न, बवाल बवाल। ठाउँै कस्तो सानो छ क्या, लाइक चेन्ज भएर वा you can C हाम्रो क्लासबाट देखिने भ्यू। हेलो राम्री राम्री नानीहरू के छ? सो अलराइट गाइज, त्यही हो, हामी चाहिँ माथि बसेर भ्यू हेर्न मजा आइरहेको छ। अझै धुलो धुलो रहेछ। पढे पढे पाठ 16 दुना 22 भने जस्तो भयो त अनि। गाइज फाइनली म चाहिँ यहाँ दुध लिन आएको थिएँ साइकल लिएर, यहाँ चाहिँ छ मेरो साइकल। अनि मैले सिसन दाईलाई भेटाएँ क्या ठ्याक्कै गाइज, यस्तो लक्की गाइज, म फाइनली म केही भन्न सक्दिनँ गाइज। सिसन दाई चाहिँ यहाँ हुनुहुन्छ। ओके दाई ओके, कस्तो लक्की के म, यस्तो लक्की, अझ मैले त्यो अर्को फोन नल्याएको क्या आज। फाइनली गाइज यार सिसन दाईलाई भेट्यो, यस्तो लक्की गाइज, के यार के भन्नु यार। दा बिग फ्यान दा, दा बिग फ्यान।
के छ बाबु, भ्लगर हो तिमी? बाबु त्यस्तो के नगर, के छ? ठिक छ। कहाँ घर तिम्रो?
के गर्ने दा, म यहाँ काम गर्छु दा, घरमा काम गर्छु, घर बनाउँछु।
के हो
अनि स्टार्टिङमा छ क्या दा, म धेरै स्ट्रगलहरू भयो कसरी दा के भन्ने यार,
ब्रो? आफ्नो भागको स्ट्रगल हान्नै पर्छ, के गर्ने यार, त्यसको त विकल्पै छैन। स्ट्रगल नगरिकन फेरि आफ्नो ठाउँमा पुग्नु।
म गडलाई गर्दा 10 चोटि ढोक्छु होला।
तिमी ब्रो त्यस्तो नभन। तिमी कति वर्ष पुग्यौ?
म 22 भयो दा।
22 भयो। ल ठिक छ त। मैले 25मा त बल्ल युट्युबिङ सुरु गरेको, 24 25तिर।
मैले भ्लगिङहरू चाहिँ त यस्तो भएको थियो कि कति स्ट्रगलहरू भइरहेको छ, अनि के गर्नु खोज्दा नि भइरहेकै छैन कि दाइ। लाइक कति नयाँ भ्लगरहरूलाई अब के भन्ने नि यस्तो कुनै चाहिँ हुन्छ कि लाइक गर्नु खोजिरहेको हुन्छ, जति स्ट्रगल आफ्नो दिइरहेको हुन्छ अनि केही भएकै हुँदैन कि, जति गर्दा पनि भएकै हुँदैन कि, कति धेरै त्यस्तोहरू हुन्छ।
त्यसको आन्सर खास गरी तिमीलाई नै थाहा छ, यो भिडियो हेरिरहेको सबैलाई नै थाहा छ के हो भनेर होइन। त्यो खास गरी मेरो मुखबाट सुन्दैन त मन लाग्यो होला, तर त्यो तिम्रो पार्टको स्ट्रगल हो। तिमीलाई खाप्यो भने तिमीले गर्यो होला, तिमीलाई केही भएन भने अब you never know where. तर मेरो बेस्ट विसेस तिमीलाई, केही नयाँ नयाँ ट्राई गर्दै।
Thank you, म डेफिनेटली गर्नेछु दाइ,
हामी त अब कन्टेन्ट हालिरहेको छौँ नि मान्छेलाई, कि त एन्टरटेन गर्नु पऱ्यो, कि केही मेसेज दिनु पऱ्यो, कि स्टोरी टेलिङ हुनु पऱ्यो। अब केही काम गरिरहेको छैन, फर लङ्गर टर्म काम गरिरहेको छैन भने मेबी तिमीले आफूमा केही कन्टेन्टमा केही चेन्ज गर्नु पर्ला कि बिस्तारै बिस्तारै होइन।
केही चेन्ज गर्नु। Thank you.
मलाई
एकचोटि सर्ट आउट दिनु नेट
प्लिज प्लिज सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला भाइलाई। भाइले धेरै मिहिनेत गर्दैछ अनि अल the best तिमीलाई भाइ, सबभन्दा इम्पोर्टेन्ट।
Thank you दाइ।
म डेफिनेटली चेकआउट गर्छु।
Okay, thank you so much दाइ।
अलिक केटाहरू कुरिरहेको छ, ल ल हानौँ हानौँ।
एउटा फोटो गाइज चाहिँ के भयो, म त के भन्नु क्या, ठ्याक्क साइकल लिएर आइरहेको थिएँ उता र उता गाडी साइड साइड लिएर आउनुभयो। अनि त्यहाँदेखि म नि यता जान आँटेको, म रङ साइडमा आइरहेको थिएँ नि त, म जानुपर्ने यता हो। अनि गाडी लिएर आउनुभयो क्या दाइ चाहिँ। अनि त्यहाँदेखि हल्का साइडमा जाऊ भन्नुभयो, यसो ठ्याक्क हेरेको सिसन दाइ, ओ my God, म साइकल दुध लिन आएको थिएँ कि खासमा म चाहिँ त्यहाँ म्यामको लागि भनेर दुध लिन आएको थिएँ। सिसन दाईलाई भेटिदिरहेको गाइज यार, what to say, too much यार, टु मच ह्याप्पी। फेरि मैले अर्को फोन नल्याएको कि यार, धन्न सिसन दाईले सब्सक्राइब पनि गरिदिनु भयो यार मेरो च्यानल। ओ my God, म त what to say guys यार। ओ सुट, चिसो छ यार, चिसो त्यो धेरै। Let's go guys. Real हो कि सपना हो कि विपना गाइज यार? यसो देखे देखे जस्तो लाग्यो सिसन दाई, रियल हो कि त्यो सपनामा हो गाइज यार? कन्फ्युजै बनाइदियो क्या, साँच्चै कन्फ्युजै बनाइदियो क्या। मैले त्यो नाटक गरेको होइन, साँच्चै कन्फ्युजै बनाइदियो क्या। सब्सक्राइब गर्नुभएको थियो, हेरौँ है अब, हेरौँ है सिसन दाईलाई मैले साँच्चीकै भेटेको हो कि होइन, कन्फ्युज भइदियो यार साँच्चै। सिसन दाईले सब्सक्राइब गर्नुभएको देखेँ थिएँ, सपना देखेँ बिहान। Let's see है त गाइज, मैले सिसन दाईलाई भेटेको हो कि होइन त। सिसन दाई, सिसन दाई, सिसन दाई, सिसन दाई। Oh, finally, guys. I never forget this, yeah, guys. I never forget this. Sisan Dai finally here. Sisan Dai is, guys. Sisan Dai subscribed my channel, yeah. What to say, guys, yeah. यार, बेग्लै छ नि यार, दाइको बेग्लै छ। बिग रेस्पेक्ट टु दाइ यार, बिग रेस्पेक्ट टु दाइ।
इन्टरनेसनल गो कार्टिङ रहेछ।
गाइस, म केही भन्न सक्दिनँ यार, बिग रेस्पेक्ट टु हुन्छ नि सिसन दाइ यार। दाइ यति राम्रो हुनुहुँदो रहेछ नि, यति हनेस्ट हुनुहुँदो रहेछ नि गाइज। पहिल्यैदेखि भेट्छु भन्ने धेरै ठुलो सपना थियो कि। अन्त म पहिला भिडियोहरू हेरिरहेको हुन्थेँ दाइको, अनि यहाँनिर लाइक यहाँ जिम गर्न आउनु हुन्थ्यो रहेछ क्या। मैले चाहिँ एउटा भिडियोमा देखेको थिएँ, त्यो पनि धेरै होइन, एउटा भिडियोमा एकचोटि देखेको थिएँ। अनि त्यहाँदेखि म फेरि आएँ क्या, त्यहाँ दाइ हुनुहुन्छ हुनुहुन्न थाहा छैन, गइदिने क्या भेट्नु, गइदिएँ म, गएँ है। अनि त्यहाँदेखि भेट्छु होला भनेर गएँ। अनि त्यहाँदेखि माथि तिन चारजनालाई सोधेँ, तिन चारजनालाई सोधेँ, अनि एकजना लास्टमा दाइलाई सोधेँ, "दाइ, सिसन दाइ आउनु भएको छैन?" भने, "अँ, छैन त" भन्नुभयो त्यो दाइले। अनि त्यहाँदेखि "कहिले आउनुहुन्छ दाइ?" भनेको, "भाइ, अहिले टाइम छैन, पछि आउला, पछि भन्छु" भनिदिनु भयो। त्यो दाइ पनि चलिदिनु भयो, म नि आइदिएँ। बाहिरतिर हिँड्दा पनि म कामले हिँडिरहेको हुन्थेँ नि त, कामले यताउता हिँडिराख्दाखेरि गाडीतिर हेर्ने क्या, लाइक गाडीतिर त्यो रोडतिर हिँड्छ नि गाडीहरू बाइकहरू त्यतातिर तिनीहरूमा हेर्ने क्या, लाइक सिसन दाइ पो हुनुहुन्छ कि भनेर यता हेर्ने यता हेर्ने होइन, गाडीतिर बाइकतिर हेर्ने क्या। देख्यो भने त साइकल, त्यो थोत्रे साइकल छ नि त, त्यो पनि मेरो चाहिँ होइन, त्यसबाट पछ्याउँछु, तर नभेटुन्जेलसम्म पछ्याउँछु भने त्यो खालको मान्छेहरू थियो। तर एक्कासी क्या, लाइक म नि लाइक म चाहिँ दुध लिनु गएको थिएँ कि, अनि लाइक म तिन चारवटा पसलमा दुध खोजेँ, राति कति 7-8 बजिसकेको थियो। अनि यहाँ चाहिँ फेरि बेलुका बेलुकाखेरि दुध पाउँदैन नि त, अब त्यो के भन्छ, त्यो ड्यामेज हुन्छ, बिग्रिन्छ भनेर बेलुका दुध राख्दैन नि त, सबै सकिसकेको हुन्छ। अनि त्यस पछाडि सबै पसलहरूमा खोजिसकेँ, भेटिनँ। अनि लास्टमा फर्किन आँटेको थिएँ। अनि त्यस पछाडि म रङ साइड आइरहेको थिएँ कि म यता आउनुपर्ने थियो नि त, अनि म अलि परैबाट अनि रङ साइड आइरहेको थिएँ। अनि एउटा कार आयो क्या, अनि त्यहाँदेखि म यता साइडमा जानुपर्ने, त्यो गाडी पनि यतै साइडमा आयो क्या। अनि म यता जानु खोजेँ, अनि यता जानु खोजेको, "जाऊ जाऊ भाइ, यताबाट जाऊ" भन्नुभयो। यसो हेरेको सिसन दाइ। म त छक्क, हो कि होइन कि, हो कि होइन कि, आँखा यस्तो हो कि मेरो, यस्तो अरे। सो त्यही नै हो गाइज, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो, let me know in the comment section होइन। अनि thank you so much for your beautiful love and support है। त्यही नै हो guys, see you in next vlog. Thank so much, bye bye, peace out guys.